भनेर नमार्दाखेरि।
मेरो देशको अन्धा कानुन, मेरो देशको अन्धा कानुन, अन्धा कानुन भनेर हामीले चाहिँ धेरै, मैले मात्र होइन कि हामी सबैले धेरै पहिला सुनेका थियौँ कि कानुनका आँखा चाहिँ अन्धा हुन्छ रे, कानुन अन्धो हुन्छ, कानुनले देख्दैन भन्थे। आज वास्तविकता अगाडि आइरहेको छ, वास्तविकता अगाडि आइरहेको छ। एउटा सडकमा आफ्नो घर, आफ्नो जमिन, आफ्नो जग्गा, आफ्नो आफन्ती कहाँ छ, के गरिरहेको छ भन्ने कुरा थाहा नै छैन स्वयं उसैलाई। यसरी एउटा सडकको पेटीमा, एउटा गल्लीमा यसरी सुतिरहेको माथि यसरी अत्याचार गर्ने, यसरी दुर्व्यवहार गर्ने, त्यो पनि कसले गरिरहेको छ त? जसलाई देशका जनताहरूलाई सुरक्षित राख्नको लागि, सुरक्षा दिनको लागि चाहिँ खटाइएका उनीहरूले नै यस्तो दुर्व्यवहार गर्न सुहाउँछ? के यो देश धनी धनदाडीहरूको मात्रै हो त? यो जोसँग धन छ त्यो मात्रै बाँच्न पाउँछ यहाँ? के धनीले मात्रै आफ्नो योगदान यो देशलाई दिएको हो त? गरिबको कुनै योगदान छैन? तर म आज पनि भन्छु, जुन यो कार्य भइरहेको छ यो सरासर गलत, एकदम आपत्तिजनक र अपमानित छ। यो जसले पनि गरेको यिनीहरूलाई कानुनले सजाय दिनुपर्छ। यति बेलामा चारैतिर हाम्रो देशको चार कुना कुनामा यति समस्या परिरहेको छ, गरिब दुखीहरूलाई यति अप्ठ्यारो परिरहेको छ, झन् काठमाडौँको ठाउँमा त झन् भन्नै नपरोस्, कति गरिबहरू भोक भोकै मरिसकेका छन्, यहाँ बाहिरिन पाएको छैन अझै कुराहरू। तर जनतालाई सुरक्षा दिनको लागि खटाइएका सुरक्षाकर्मीले एक्लो देखिसकेपछि के खाइस्, कहाँबाट आइस्, कहाँ गएर सुत्छस्, यदि तेरो ठाउँ छैन भने हामी व्यवस्था गरिदिउँ भनेर सोध्ने हो या यसरी लाचार बनाएर यसरी सुतिरहेको अवस्थामा पानी हालिदिने, सुतेको ठाउँमा पनि यहाँ सुत्न पाउँदैनस् भनेर भगाउने, यो कस्तो न्याय हो? के यो राम्रो हो? यसलाई राम्रो भनिन्छ? यसरी गरेका कार्यहरूमा सबैले धन्यवाद, स्याबास वर्षाउँछन्? कसैले कसैले पनि वर्षाउँदैनन्। त्यसैले यो सरासर गलत हो र सम्बन्धित निकायको यसमा पनि ध्यान छिटोभन्दा छिटो जानुपर्छ। यसरी बेसहारामाथि र गरिबमाथि यसरी अत्याचार नहोस्, कहिले पनि नहोस्। र हरेक पल यहाँ जति पनि ठुल्ठाला भनौदाहरू छन् नि, यही दुखी गरिबको सहारा लिएर माथि पुगेका छन्। फरक यति मात्रै छ कि माथि पुगेर फर्केर भने ती गरिबहरूलाई हेर्ने गर्दैनन्, तर सहारा त उनीहरूलाई कसको चाहिन्छ? तिनै गरिब दुखीहरूको सहारा चाहिन्छ। तर आज यसरी पेटीमा, यसरी गल्लीमा सुतिरहेको मान्छेमाथि यसरी पानी खनाइदिने, त्यहाँबाट लखेटिदिने, त्यसलाई कुनै पनि सहयोगको के सहयोग चाहिएको छ त्यस्ता कुरामा कसैले पनि गएर नसोधिदिने, अनि यिनीहरू दुखीहरूलाई कसले हेर्छ त? कसले हेर्छ? हामीले अझै पनि देखिरहेका छौँ, आजसम्म पनि हामीसँग पुरा प्रुफ छ, नेताहरूले सेनालाई नै जुत्ता बोकाएको हामीसँग प्रुफ छ, राष्ट्रपतिले आफ्नो झोला बोकाएको हामीसँग प्रुफ छ। दुखी गरिबलाई भने जे पाए जसले पाए त्यसले गएर लात हानिदिने, तिनीहरूको जिन्दगी होइन, तिनीहरूलाई जहिले पनि खेलौना बनाएर खेलाइरहने।
भकुन्डो जस्तो लात्ताले हानेर यताबाट उता, उताबाट उता छुटाइदिए हुने? गरिबहरूको देश होइन यो, धनीहरूको मात्र देश हो यो। जे गर्न पनि पाइन्छ यहाँ। अझै पनि विचार पुर्याउनुहोस्। जसले पनि खटाइएका यी पुलिस कर्मचारीहरू छन्, यिनीहरूलाई छिटोभन्दा छिटो कारबाही गरियोस्। यस्तो अपमान कुनै गरिबलाई पनि फेरि नदोहोरियोस्। जय नेपाल।